प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगरमा नेपाल भारत एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आयात निर्यात सहज हुने अपेक्षा। गौरवका आयोजनाका नाममा नदीजन्य वस्तुको अवैध उत्खनन, स्थानीय जनप्रतिनिधिदेखि नेतासम्मै संलग्न। भारी बोकाउने बाध्यता घटेपछि ताप्लेजुङका स्थानीयले चौँरी पाल्नै छाडे, चरिचरण क्षेत्र पनि साँघुरिँदै। र कर्णाली प्रदेशका दृष्टिविहीन विद्यार्थीलाई समस्यै समस्या, शैक्षिक सामग्री र छात्रावासको चरम अभाव। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग बाँझो जमिन र खोरियामा समेत व्यावसायिक रूपमै जडीबुटी खेती हुन थालेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेश सांसद मेघलाल श्रेष्ठले स्याङ्जाको आँधी खोलामाथि बन्न लागेको पक्की पुलको टेन्डर प्रक्रिया रोकिएको विषयमा प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको गण्डकी प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै कंग्रेस सांसद श्रेष्ठले स्याङ्जाको झारखण्ड र दमुवा जोड्ने पक्की पुल निर्माणका लागि बजेट विनियोजन भए पनि टेन्डर नै नहुँदा पुल बन्न नसकेको गुनासो गरे। त्यसैगरी नेकपाका तर्फबाट प्रदेश सांसद राजीव पहाडीले पोखरालाई खेलकुदको हब बनाउन प्रदेश सरकारसँग आग्रह गरे। आज गण्डकी प्रदेशसभा बैठकमा गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक सभामा पेश भएको छ। यसैगरी उता सुदूरपश्चिम प्रदेश सभामा रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 आज टेबल भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले उक्त विधेयक प्रदेशसभाको बैठकमा टेबल गरेका थिए। यस्तै सुदूरपश्चिम प्रदेशसभा स्थापना भएको 2 वर्ष पूरा भएको अवसरमा प्रदेश सांसद सचिवालयले आज चियापान कार्यक्रम समेत आयोजना गर्यो। 2 वर्षको अवधिमा प्रदेशसभाबाट 32वटा ऐन बनेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। विराटनगर महानगरपालिका वडा नम्बर 18 को बुधनगरमा निर्माण भएको एकीकृत भन्सार जाँच चौकी आजदेखि सञ्चालनमा आएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा स्विच थिचेर उद्घाटन गरेपछि भन्सार जाँच चौकी सञ्चालनमा आएको हो। भन्सार जाँच चौकी सञ्चालनमा आएपछि आयात निर्यात सहज हुने अपेक्षा गरिएको छ।
नेपालका प्रधानमन्त्री केपी ओलीले काठमाडौँबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा स्विच थिचेर विराटनगरको बुधनगरमा बनेको एकीकृत भन्सार जाँच चौकीको संयुक्त रूपमा मंगलबार उद्घाटन गरेका हुन्। भन्सार जाँच चौकीको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले समयमै निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै यसले सीमापारीको व्यापारलाई सहज बनाउने बताए। उता भारतीय प्रधानमन्त्री मोदीले एकीकृत भन्सार जाँच चौकी नेपाल भारत बीचको सम्बन्धको विकास एवं तीव्र विकासको प्रतीक भएको टिप्पणी गरे। दुवै देशका प्रधानमन्त्रीले दुई देश भाषा, संस्कृति, भूगोल, इतिहास, प्रगतिले जोडिएको भन्दै दुई देशबीच गहिरो सम्बन्ध रहेको बताए। 129 बिघा जमिनमा बनेको एकीकृत भन्सार जाँच चौकीमा विदेशी पर्यटकका लागि अध्यागमन, 75,000 वर्ग फिटको गोदाम, 2 लाख वर्ग फिटको पार्किङ, दैनिक 500 मालवाहक सवारी साधनको व्यवस्थापन, रेफ्रिजरेटिङ कार्गो, क्वारेन्टाइन, 24 घण्टा सीसीटीभीबाट अनुगमन गर्ने सुविधा छन्।
नेपाल र भारततर्फको जुन आयात निर्यातको कार्य छ, त्यो आयात निर्यातको कार्यलाई सहज र सरलीकरण होस् भन्ने हेतुले एउटै स्थानबाट विभिन्न एकीकृत सेवाहरू उपलब्ध गराउने प्रयोजनका लागि यो स्थापना भएको हो।
वन स्टॉप सोल्यूशन ट्रेड के लिए है। यहाँ पर आपको कस्टम्स की फैसिलिटीज भी हैं, इमिग्रेशन की फैसिलिटीज भी हैं, वेयर हाउसिंग की फैसिलिटीज भी हैं, बैंकिंग फैसिलिटीज भी रहेंगी, इलेक्ट्रॉनिक वे ब्रिज है, इमिग्रेशन सब कुछ है।
सीमावर्ती भारतीय बजार जोगमनी साँगुरो हुँदा सवारी जाम हुने भएकाले बढी समय खर्च भएर डिटेन्सन र ड्यामरेज शुल्क तिर्नु पर्थ्यो। एकीकृत भन्सार जाँच चौकीबाट आधा घण्टामै सामान जाँच पास गर्न सकिने भएकाले डिटेन्सन र ड्यामरेजको नाममा बाहिरिने करोडौं रकम जोगिनुका साथै अन्तर्राष्ट्रिय व्यापार सहज र सरल हुने आशा गरिएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
भन्सार जाँच चौकी सञ्चालन भएपछि व्यापार आयात निर्यात सहज त हुने निश्चित नै छ। अब यसको व्यवस्थापन पनि सहज रूपमा होस् भन्ने कामना। बाँकेमा नदीजन्य वस्तुको अवैध उत्खननमा राष्ट्रिय गौरवको आयोजनाका ठेकेदार, स्थानीय सरकारका प्रतिनिधि र ठूला राजनैतिक पार्टीका नेताको समेत मिलेमतो देखिएको छ।
नदीजन्य वस्तुको अवैध धन्दा गर्दै आएको संगठित समूहले बाँकेका हुलाकी राजमार्ग योजना जिल्ला समन्वय समिति र बैजनाथ गाउँपालिकाका पदाधिकारीलाई जालमा फसाएका छन्। राष्ट्रिय गौरवको हुलाकी सडक बनाउने नाममा बाँकेको राप्ती नदी र मानखोलाको ढुङ्गा गिट्टी उत्खनन तथा सङ्कलन गर्ने र बजारमा बिक्री गर्ने योजना अनुरूप मानखोलामा मेसिन प्रयोग गरेर अवैध उत्खनन गर्न थालेपछि यस्तो रहस्य खुलेको हो।
पप्पु लुम्बिनी जेबीले 7 गते एउटा जानकारी दिएको रहेछ बैजनाथ गाउँपालिकालाई, यसरी हामी हुलाकी सडकको लागि नदीजन्य पदार्थ उत्खनन गर्दैछौँ भनेर जानकारी दिएको अवस्था रहेछ। त्यो जानकारीलाई बेस बनाएर जिल्ला समन्वय समितिको प्रमुखले अनुमति दिएको देखियो र त्यो फेरि अनुमतिलाई पनि फेरि संशोधन गरेको देखियो।
मानखोलामा भइरहेको अवैध उत्खननमा राजनीतिक दलका विभिन्न नेता र स्थानीय तहका पदाधिकारीको समेत मिलोमतो देखिएको छ, जसको स्थानीयले तीव्र विरोध गरिरहेका छन्।
ल जिल्ला विकासले खोल्यो भन्छन्, कसले के खोल्यो भन्छन्, हामी ठेकदार हौँ भन्छन्, आउँछन् डोजर ल्याउँछन्, जथाभावी खनेका छन्।
हुलाकी सडक निर्माणका लागि भन्दै गणपति कन्स्ट्रक्सनले राप्ती नदीमै क्रसर मेसिन राखेर ढुङ्गा गिट्टी सङ्कलन गर्दै आएको छ। उक्त कन्स्ट्रक्सनका ठेकेदारले अहिलेको सडक निर्माण स्थलभन्दा 40 किलोमिटर पश्चिम मानखोलामा अर्को मेसिन प्रयोग गरी ढुङ्गा गिट्टी उत्खनन गर्न पाउने गरी पुस 13 गते जिल्ला समन्वय समितिबाट निर्णय नै गराएर उत्खनन थालेपछि प्रशासनले हस्तक्षेप गरेको छ।
मिसप्रिन्टले त्यो नगर्नेको ठाउँमा गर्ने गरी लेखियो। हामीलाई जानकारी प्राप्त भयो। जानकारी प्राप्त भइसकेपछि 18 गते हामीले फेरि आफ्नै जुन हाम्रो निर्णय थियो त्यसबाहेक त हामीलाई लेख्ने अधिकार पनि थिएन। तर कर्मचारीहरूबाट त्यो मिसप्रिन्ट भयो। अब मिसप्रिन्ट थाहा भइसकेपछि हामीले भुल सुधार गरेर फेरि परिपत्र गऱ्यौँ।
हामीहरूले त्यहाँको एकजना कन्ट्र्याक्टर जसले बैजनाथ गाउँपालिकासँग एग्रिमेन्ट गरेर, जसले एउटा प्रक्रिया पुऱ्याएर एग्रिमेन्ट गरेर जसले त्यो माल निकालिराखेको छ, उसले हामीलाई बेचेको, हामीले उसँग माल किनेको, हामी आफै खोलामा गएर माल लिएको होइन।
नेकपा र नेपाली काङ्ग्रेसका जिल्ला तहका दुईजना नेताले बुनेको नदी दोहन योजनालाई हुलाकी राजमार्ग निर्देशनालय र बैजनाथ गाउँपालिकाले समेत साथ दिएको पाइएको छ।
हुन पनि सक्छ, किनभने अब अनुगमन भएन भने त्यस्तो गर्ने ठाउँ पनि हुन्छ हुन त।
राष्ट्रिय गौरवका आयोजनाहरूको निमित्त मेटेरियलको माग गर्नुभएको र मेसिनरी औजार प्रयोग गर्न पाऊँ भन्ने निवेदन प्राप्त भएको थियो। हामीले उहाँलाई त्यो रोकेका छौँ।
प्राकृतिक स्रोतको दोहनमा संलग्न समूहको आर्थिक लालचमा स्थानीय तह फस्दै जाने हो भने बढ्दो नदी दोहनले वातावरणीय विनाशको भयावह अवस्था ननिम्त्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
राजनीतिक दलका नाममा हुँदै आएको नदीजन्य वस्तुको अवैध उत्खनन रोक्न के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जैविक विविधता भएको नेपालमा हिमाली क्षेत्रमा पुग्दा घन्ट्याङ घुन्टुङ घन्टी बजाउँदै गरेका चौरी भेटिन्छन्। पहाडमा झरे खच्चडको हुल हुन्छ, तब तराई झरिन्छ, गाई बस्तुका बथान भेटिन्छन्। तर पछिल्लो समय जैविक विविधतामा कमी देखिन थालेको छ। चौरीको राजधानी भनेर चिनिने पूर्वी नेपालको ताप्लेजुङ पालुङमा चौरी लोपोन्मुख जस्तै भएको छ।
मिक्वाखोला गाउँपालिका 5 पापुङका पासाङ शेर्पाकोमा अब 5वटा मात्रै चौरी छन्। 32वटासम्म चौरी पालेका उनी अब गोठ रित्याउने तर्खरमा पुगेका छन्। सम्भवतः अर्को वर्ष उनी चौरीविहीन हुनेछन्। छिमेकी ग्याबुको पनि अवस्था यस्तै छ। तोक्पे गोलाको शिरसम्म डुलाउँदै हिँडेका उनले 3 वर्षदेखि आफ्नै गोठ र बारीमा डुलाएर 4वटा चौरी पालेका छन्। उनले पनि अब चौरी नपाल्ने भएर सबै बिक्री गर्ने मनस्थिति बनाएका हुन्।
कामै छैन, भारी बोक्नु पाए मात्र त अनि यसको काम हुन्छ। अब नभए त यसको अब मल हुँदैन होइन। मल अब माथि जङ्गलमा खेदाउनु पर्यो, यो पालिरहनु अब के गर्नु।
चौरी र याकलाई भारी बोकाउने काममा प्रयोग गरिन्थ्यो। चौरीको दुधबाट छुर्पी पनि बनाइन्छ। तर गाउँ गाउँमा यातायात पुगेसँगै अब भारी बोकाउने प्रयोजन घटेको छ। चौरीको उपयोगिता घटेसँगै स्थानीयले नपाल्ने मनस्थिति बनाएका हुन्।
हामी स्थानीय तहले ठुलै उपलब्धिमूलक नीति त तयार गर्न सकेका छैनौँ र सक्दैनौँ पनि। हामी स्थानीय तहभन्दा पनि राष्ट्रिय तहबाट मात्रै केही हल हुन्छ होला।
हिमाली क्षेत्रमा भारी बोकाउने प्रयोजन घटेपछि चौरी पालन व्यवसाय बिस्तारै कम हुँदै गएको छ एकातिर भने अर्कोतिर चौरीका लागि चरिचरणको समेत अभाव भएकाले चौरी पालन व्यवसाय सङ्कटमा परेको हो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, पापुङ, ताप्लेजुङ।
चौरी पालन व्यवसायलाई निरन्तरता दिन र यस व्यवसायलाई सङ्कटमा पर्न नदिन स्थानीय निकायले पनि ध्यान पो दिने हो कि? विशेष शिक्षातर्फका मुलुकभरकै दृष्टिविहीन विद्यार्थीले सहज र सरल तरिकाबाट अध्ययन अध्यापन गर्न पाएका छैनन्। त्यसमा पनि कर्णाली प्रदेशका 10 जिल्लाका सामुदायिक विद्यालयमा अध्ययनरत सबै दृष्टिविहीन विद्यार्थीले स्थानीय स्तरमै शैक्षिक सामग्री नपाउँदा र राज्यले व्यवस्था नगर्दा थप समस्या भोग्दै आएका छन्।
कर्णाली प्रदेशमा अध्ययन गर्ने झन्डै 181 जना दृष्टिविहीन विद्यार्थीहरूले आफू अनुकूलका विद्यालय भवन शौचालय प्रयोग गर्नै पाएका छैनन्। उनीहरूका लागि छात्रावास समेत छैन भने भएका छात्रावासमा समेत आवश्यक सुविधा छैन।
ब्रेल पेपरहरू भए होइन, अनि नक्साङ्कन जो छामेर ब्लाइन्डहरूले चाहिँ पढ्ने किसिमको चित्रात्मक कुराहरू चाहिँ ल्याइदिएदेखि राम्रो हुन्थ्यो र अलिकति भनौँ न कम्प्युटर सम्बन्धी किसिमको नलेज केही भए पनि थाहा पाउनको लागि एउटा त्यस्तो किसिमको चाहिँ व्यवस्था गरिदिएदेखि पनि हामी आभारी हुन्थ्यौँ।
समयअनुसारको तालिम पनि छैन, ब्रेल पाठ्यपुस्तक पनि टाइममा आउँदैन, ब्रेल पेपर पनि भनेअनुसार थोरै रकम दिन्छ, त्यो रकमले पुग्दैन। राज्यले एकदम न्यून रकमहरू व्यवस्थापन गरेको छ।
शिखर मावि रामघाटमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीकै लागि भनेर सङ्कलन गरिएको रकमले डिजिटल रेकर्डर उपलब्ध गराइएको छ। राज्यले विशेष शिक्षामा गरेको लगानी न्यून भएकै कारणले आवश्यक पूर्वाधार निर्माणको उपेक्षामा छ भने विशेष शिक्षाका लागि आवश्यक जनशक्ति समेत छैनन्।
यो वर्ष 24वटा स्कुलहरू हामी बनाउँदैछौँ। त्यो स्कुलमा पढ्ने भाइ बहिनीहरू र अन्य पनि सञ्चालित भएका जति विद्यालयहरू छन् त्यहाँ हामीले म्यापिङ गरेर उहाँहरूलाई चाहिँ अलिकति मेटेरियल सपोर्टहरू होइन, उहाँहरूलाई चाहिँ सुहाउने खालको सामग्रीहरू, शैक्षिक सामग्रीहरू सपोर्ट र शिक्षकहरूको पनि व्यवस्थापनका लागि पनि हामीले अलिकति स्थानीय सरकारका माध्यमबाट हामीले सहयोग गर्ने चाहिँ गरेका छौँ, प्लान गरेका छौँ।
दृष्टिविहीन विद्यार्थीका लागि आवश्यक शैक्षिक सामग्री र व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
दृष्टिविहीन विद्यार्थीका लागि विद्यालयमा विशेष शिक्षा हुनैपर्छ। आवश्यक जनशक्ति परिपूर्ति गरी शैक्षिक गुणस्तरमा सम्बन्धित निकायले पनि ध्यान दियोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जङ्गली जडीबुटीबाट पनि राम्रो आम्दानी हुने देखेपछि प्युठानमा यसको व्यवसाय फस्टाउँदै गएको छ। यहाँका किसानले बाँझो जमिन र खोरियामा समेत व्यावसायिक रूपमै जडीबुटी खेती गरेका छन्।
प्युठान नगरपालिका 4 टारीका कुलचन्द्र पौडेल जंगलमा खेर गएको चिउरीको बिजुला सङ्कलन गरी बिक्री गर्छन्। गाउँघरमा चिउरीको बिजुला प्रति किलो 45 र घिउ 200 रुपियाँ पर्छ। जंगलमा यत्तिकै खेर जाने चिउरी उनका लागि आम्दानीको माध्यम बनेको छ। प्युठानको ऐरावती, स्वरमा रानी र स्वर्गद्वारी नगरपालिकामा चिउरी प्रशस्त पाइन्छ। आम्दानी राम्रो हुने देखेपछि यहाँका स्थानीय टिमुर, दालचिनी, रिठा, अलैँची, चिराइतो लगायतका मसला र जडीबुटी जन्य उत्पादनमा लागेका हुन्।
दिगो विकास आय आर्जन हुने यो बहुवर्षीय खेती भएको हुनाले यसमा जोड गर्दाखेरि सबैको लागि उत्थान होला जस्तो मलाई लाग्छ। अर्को कुरा वातावरणलाई पनि केही हदसम्म यसले त कायम गर्ने भयो, हरियाली भयो भने त।
दालचिनीको रेट नेपालगञ्जको रेट अहिले 110देखि 115 रुपियाँसम्म छ। पात चाहिँ 42देखि 45 रुपियाँसम्म छ। रिठा चाहिँ 55देखि 60 रुपियाँसम्म छ नेपालगञ्ज। यहाँ चाहिँ हामी 40-42 रुपियाँ हालिरहेको छौँ।
प्युठान जिल्लामा उत्पादित रिठा, दालचिनी, चिराइतो, टिमुर, चिउरी जस्ता जडीबुटी नेपालगञ्ज, काठमाडौँ र भैरवामा निकासी हुन्छ। निजी र राष्ट्रिय वन क्षेत्रमा जडीबुटी खेतीको क्षेत्र विस्तार उत्पादनको दर वर्षेनी बढ्दै गएको डिभिजन वन कार्यालय प्युठानले जनाएको छ।
यो क्षेत्रमा विशेष गरेर चाहिँ धेरै प्रकारका जडीबुटीहरू रहेका छन्, तापनि मुख्य रूपमा चाहिँ यो टिमुर, दालचिनी, त्यसपछि गएर चिउरी, यिनीहरूको चाहिँ निकासी भइरहेको छन् र यसलाई चाहिँ हामीले प्राथमिकता दिएर पछिल्लो चरणमा चाहिँ यिनीहरूको चाहिँ खेतीमा जोड दिँदै बिरुवा उत्पादन गर्ने, यो प्रविधिमा चाहिँ उनीहरूको अन्तर्क्रियाहरू गराउने यस्ता कामहरू गरिरहेछौँ।
जडीबुटी उत्पादनका लागि प्युठान जिल्ला राम्रो मानिन्छ। किसानले उत्पादन गरेको जडीबुटी गाउँठाउँमै प्रशोधन गर्न सकिए कच्चा पदार्थ निकासीमा रहेको समस्या हटेर स्थानीय स्तरमै थप रोजगारी समेत सिर्जना हुने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, टारी, प्युठान।
बाँझो र खोरिया जमिनमा किसानले व्यावसायिक जडीबुटी खेती गर्नु सराहनीय छ। अब यसको सिको अरूले पनि गर्ने कि? आयोजक धनकुटालाई हराउँदै शहीद रामकृष्ण श्रेष्ठ स्मृति प्रदेश स्तरीय महिला फुटबलको उपाधि मोरङले हात पारेको छ। धनकुटा सदरमुकामको तल्लो टुनी खेलमा आज सम्पन्न फाइनल खेलमा धनकुटा फुटबल क्लबलाई 0का विरुद्ध 1 गोल अन्तरले हराउँदै मोरङ फुटबल क्लबले उपाधिमाथि कब्जा जमाएको हो। दोस्रो हाफमा पेनाल्टी मार्फत इमा राईले गरेको गोल नै मोरङका लागि उपाधि चुम्न पर्याप्त भयो। धनकुटाले कुनै गोल फर्काउन सकेन। विजेता मोरङ फुटबल क्लबले 1 लाख रुपैयाँ नगद र ट्रफी पाए भने उपविजेता बनेको धनकुटा फुटबल क्लबले 50,000 रुपैयाँमा चित्त बुझाएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।